यो मान्छेले फेरि आज पेट्रोल पम्पवालालाई पग्ला बनाएछ नि त, के भने अरे बोल्न सक्दिनँ भने अरे, कसो गर्यो अरे? हरन मार ए भाइ के गर्छ, साइडमा चलाउ रे, अलिक होसियारीले चलाउ भाइ, होइन? यता हाम्रो नेपाली हो तपाईँ? ए ल, आज भनेपछि तपाईँको होटलमा हामी रोक्ने पर्यो है। एउटाले लोड लिएर आउँदो रहेछ फेरि, गजबको लो। यो स्पेसल छ यो तिमीहरूको लागि है। मलाई त अलिकति यहाँ केटाहरू छैन भने त अन्त साह्रो पर्ने रहेछ ब्याक गर्नु।
अब एकैचोटि यता लिन हुन्न नि पहिला।
होइन हौ, म त त्यो दिमागमा त राख्छु कि यताउता काट्नु भनेर, तर के हुन्छ हुन्छ। नमस्कार है, फेरि पनि सबैजनालाई स्वागत छ तपाईँहरूलाई फेरि पनि हाम्रो नयाँ ब्लगमा। हामीले जहाँनिर अनलोड गरेको थियौँ त्यहीँबाट नै हामीले लोड पाएर चाहिँ अहिले जाँदैछौँ। अन्त गाडी पनि दुइटा सँगै नै लोड भएको हुनु चाहिँ, तर हाम्रो उता साथीको चाहिँ एउटा दिल्लीपट्टिको लोड भएको छ, हाम्रो चाहिँ अब यता गुजरातपट्टिको भयो भनौँ न। अरे भाइ क्या गरिदिया तेरिका, अन्त हामीलाई जिताउने रहेछ त गाडीहरूले त है। अब त अलिकति यसो एक्सपिरियन्स बढ्दै जाँदैछ है भाइ।
हजुर।
अब ओह्रालोमा के कसो रहेछ भने अब साह्रै बेसी त होइन, अलिअलि चाहिँ होइन।
हजुर।
मेन चाहिँ अब त्यही हो, एभरेज चाहिँ हामीलाई अब अलिकति निकाल्नु चाहिँ गाह्रो चाहिँ गाह्रो परिरहेछ, तर केही छैन। अब एकपल्ट हरियाणा पुग्ने हो, हरियाणा पुगेपछि चाहिँ मालिकले के कसो भन्छ, डिजेल कति खायो के खायो है, त्यहाँबाट चाहिँ अलिकति हामीलाई आइडिया हुन्छ है। हामीले एउटा नयाँ चिज के लगाएको छौँ भन्दाखेरि चाहिँ यहाँ ड्यासबोर्डमा देख्न सक्नुहुन्छ हाम्रो बुद्ध भगवान् है, एकदम बढिया तरहले भाइले लिएर आएको रहेछ। अन्त भाइले चटक्क लगाइदिइरहेछ ड्यासबोर्डको एउटा भनौँ सो पनि आइरहेको छ, प्लस अब हाम्रो यता बुद्ध भगवान् चाहिँ चटक्क यहाँ बसिराख्नु भएको छ होइन, हामीलाई साथ दिने होइन भाइ। कतिको रहेछ हौ टोल ट्याक्स यो टेलर गाडीहरूको हेरौँ त, 1045। बाप रे बाप, अलिअलि महँगो त हुँदैन रहेछ त यो गाडीहरूको त टोल ट्याक्स त। यहाँ पनि देखाउँछ कि कतिको देखाउँछ, यहाँ देखाएन नि। हेभी है ठुलो, आम्मामा चक्कै अन्त कति चाहिँ रहेछ नि त यसको त झन्, तर मसिनो हाल्यो क्या चक्का पनि। किन रोक्यो गुरुजीहरूले? के हो गुरुजी चेन्ज हो अब? ए त्यसको लागि रोकेको हो। ल ल ठिकै छ, त्यसो भए बिस्तारै बिस्तारै हिँड ल, म पनि फुच्चालाई दिन्छु कि चलाउनु। आउँदैछ चिया होइन, त्यो अर्को चिसो ल्याउँदैछ, खाएर लाग्दिउँ न, कुदिहाल्नु पर्छ अरे भाइ। ल ल ल खाऊ। हाम्रो भाइले पनि उता त चलाउन सानो गाडी चलाएको हो, चलाउनु त चलाइहाल्छ। मेन चाहिँ अलिकति यो गाडीहरूमा अब ओह्रालोमा चाहिँ मेन कन्फिडेन्टको लागि चाहिँ अलिकति यसको भ्याउ पुऱ्याउनु चाहिँ साह्रो पर्छ भनौँ न। चलाउनु त मजाले चलाइहाल्छ, तर भइहाल्छ, बेसी टाइम लाग्दैन उसलाई, मजाले गरिहाल्छ। कस्तो एक्सपिरियन्स हुँदैछ भाइ?
ठिकै हो।
आचा ठिकैको मात्रै मजा आएको छैन।
मजा आउँदैछ।
यो गाडी फेरि चलाएपछि जुनै पनि चलाउनु सक्यो कि कसो?
हजुर हजुर
यो एक्सपिरियन्समा र अरू गाडी एक्सपिरियन्समा मिल्दैन नि त, त्यो त धेरै ह्याप्पी हो नि त।
हजुर
सोलापुर सिङ्गोला भन्ने जग्गा आउँदैछ है। अब हामी चाहिँ धेर त छैन होला यो रोड, कतिसम्म छ फोर लाइन त्यहाँसम्म अब केटाहरूले चलाइहाल्छ। अर्को फुच्चे चाहिँ अगाडि गइहाल्यो, अर्को फुच्चेको त भिडियो बनाउन मिलेन है। अलिक होसियारीले चलाउ भाइ, होइन?
हजुर।
के हो अन्त ह्यान्डसम निस्किँदैछौ त तिमी त मान्छे त, हाँ के हो फेयर एन्ड लभली लगायो क्या हो?
नआएर होला। है।
हो नि यो मान्छेले त फेयर एन्ड लभली लगाएको सब छ है, गोरो गोरो देख्दैछु त अन्त। तिम्रो गर्लफ्रेन्डले देख्यो भने के भन्न चाहन्छौ गर्लफ्रेन्डलाई?
है, भन्दैन हो।
केही भन्दैनौ? हेर्छ होला त भिडियो त तिम्रो गर्लफ्रेन्डले पनि।
हेर्छ होला।
यसको चाहिँ भिडियो गर्नु चाहिँ अब अलिकति सिसाले गर्दा क्या हो, मजाको भ्यू चाहिँ अगाडिको जम्मै आउने। अब पहिलाको गाडीमा हो भने चाहिँ यस्तो आउँथेन नि त, अलिकति बिचमा यहाँनिर यस्तो ग्याप हुन्थ्यो, अन्त त्यसले अलिकति छलिन्थ्यो नि त। तर यसमा चाहिँ एकदम दामी लाग्यो, टक्कै अब खुल्ला है, टक्कै यहाँनिर यस्तो राख्दा पनि भइहाल्छ, जहीँ राख्दा पनि हुन्छ। यो मान्छेलाई पनि यस्तो गाडी कुदाउनु चाहिँ अलिकति लेखेको थिएछ भाग्यमा, होइन भाइ?
हजुर।
चलाउनु त उसले चलाइरहेकै हो उता, तर उता सानो गाडी। अब यता चाहिँ अलिकति हेभी नै हो नि त यो गाडी चाहिँ। हरन मार है। ए भाइ के गर्छ, साइडमा चलौ रे। गुरुजी पुरा यहाँनिर स्पिडमा छ होइन?
60।
60। गुरुजी चिसो गाडी भयो भयो गर्छौ, तिम्रो भिडियो बनाउनु पर्यो भनेको त खोल न।
कहाँ भगाउने हो, 50 50।
तिमीलाई कस्तो लाग्यो सिङ्गल रोडको एक्सपिरियन्स?
एकदम ठिकै थियो।
फर्स्ट कुदाएको नि त तिमीले सिङ्गल रोडमा। अब यहाँबाट यता चाहिँ डल्लै सिङ्गल रोड हो नि त, फोर लाइन चाहिँ अघि नै केटाहरूले छोडेर आएको। अब चाहिँ बस ल केटा हो।
हुन्छ।
अब चाहिँ हामी अब चलाउने, अब यता अलिकति बाटो त्यस्तै त्यस्तै खालको छ हो। के भयो फेरि रोकेर, के भयो फेरि? अहिले गएको गीत गाउ त लु। यो मान्छेले त यहाँ टक्कै फोन अफ भएको त यो कम त मिठो गाएन त। लु गाउ त त्यो अहिले गाउ न त्यो अहिले भन्थ्यो जरा छ भन्ने लु छिटो त।
आउँदैन। जरा सा दिल में बेसका तू।
ल
बस त्यो त के आउँदैन त।
अन्त किन अन्त क्यामेरा अफ भयो कि त अन्त थालिहाल्यौ त फेरि।
मलाई थाहा भएन।
क्यामेरा चाहिँ अब अफ नभएको भए चाहिँ यो मान्छेले गाउँथेन, जस्तो अफ भयो होइन उसले आफै बन्द गर्यो, त्यहाँबाट त जरा सा दिलमै भन्नु थालि त हाल्यो फेरि हो। किन चाहिँ केटाहरूले गाडी रोक्यो भनेको त पारा यस्तो रहेछ नि त। के चाहिँ हो भाइ त्यो?
यो चाहिँ हो। ला ओ यहाँ खै यसको नाम के हो खै?
चाय मात्रै ल्याएको? हाम्रो दुईजनाको ड्राइभिङ चाहिँ एक दिन म साथमा देखाउने छु। अब यता भाइको चाहिँ आज अलिक देखाउन मिलेन, उसको त देखिहाल्नु भयो होला। अस्ति हामीले रोकेर उयो गरेको पनि होइन चिया खाएको। यो जग्गामा हामीले अस्ति बेलुका चिया पनि खाएको नि त राति। अब यो पण्डरपुर भन्ने जग्गा आउँछ है, पण्डरपुर, त्यहाँबाट सिधै उता करमाला रोड निस्किन्छ होइन। आज फेरि भात खाएको बेलामा यो पनि पाइयो, रोटी अघि खाएरै आएको आउनु त फेरि नभएको बेलामा एउटा केही हुँदैन है।
पानी बाहेक अरू केही पनि हुँदैन।
हिजो बेलुका त भोकै सुता भएको जतिको हो नि त होइन, त्यो बडा पाउ थियो त्यहाँनिर चारवटा चाहिँ मैले अगाडि ल्याएको थिएँ र चाहिँ त्यो खायौँ। त्यहाँबाट उता चाहिँ यता पाइएन अन्त। लोग्यारमा 3 नम्बर हालिएको छ अहिले। यो हामी के पो भन्यो पण्डरपुर बाइपास जानुपर्ने रहेछ। अस्ति राति आउँदाखेरि चाहिँ हामी भित्रबाट आएको थियौँ हो, त्यसले गर्दाखेरि चाहिँ सनन आइभएको थियो। अहिले त यहाँ हेरिहाल्नुहोस् बाइपास रोड पसेको, बाइपास त साह्रो दामी रहेछ नि त हौ। लोग्यारमा अन्त 3 नम्बर लागिरहेछ भनेपछि त अन्त बाटो त दामी नै हो होइन भाइ?
हजुर।
लाइन फेरि त्यस्तै रहेछ गाडीहरूको। यस्तो रोड भए पनि गाडी त है भिडै हो। आम्मामा मजाले फेरि गट्टङटङ हिँड्नु पनि नमिल्ने।
अझै आउनु, अझै आउनु, अझै, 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 अझै। अझै उता गर्नु, उता गर्नु, उता गर्नु, उता छिटो। फटाफट गर्नु, फटाफट, फटाफट, फटाफट। बस, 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 बस। पुरा, पुरा, फुल सीधा गर्नु। आउनु, आउनु, आउनु। अझै नगर, ढिलो, ढिलो। अझै उता दबाएर हाल्नु, उता। उता दबाएर। उता दबाएर हाल्नु, ट्रली, ट्रली दबाएर, ट्रली, ट्रली, ट्रली दबाएर। अझै स्टेरिङ मतिर काट्नु, मतिर, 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 मतिर। अझै काट्नु, अझै काट्नु। अझै, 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 अझै काट्नु, अझै। अझै काट्नु, अझै काट्नु। पुरा, पुरा, फुल, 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 फुल।
कस्तो लगाएँ हौ मैले गाडी, अलिक साह्रो पऱ्यो है।
ठिकै छ।
यता हाम्रो नेपाली हो तपाईँ?
हजुर।
ए ल आज भनेपछि तपाईँको होटलमा हामी रोक्ने पऱ्यो है। ठिकै छ।
नेपाली कुन ठाउँको?
यो कुन चाहिँ जग्गा हो?
यो मिरिच गाउँ।
मिरज गाउँ।
मिरज गाउँ बाइपास।
हाम्रो यता नेपाली दाइ नै हुनुहुँदो रहेछ यता चाहिँ। त्यो अघि भनेको यहीँ हो दाइ? ए आज यहाँ बसेर चाहिँ जानुपर्ने है।
कोही बात छैन, एकदम आरामसँग खानु, आरामसँग सुत्नु।
ठिकै छ, ठिकै हुन्छ।
बिहान 5:30 बजे जगाइदिन्छु।
कहाँको तपाईँको त्यो घर?
म गुवाहाटी साइडको,
ए गुवाहाटीको हो, म सिक्किमको।
सिक्किमको।
म त यसो भिडियोहरू पनि बनाउँछु नि त।
अच्छा अच्छा, ठिकै छ, ठिकै छ, कोही बात छैन।
त्यसले गर्दाखेरि मलाई त अलिकति यहाँ केटाहरू छैन भने त अन्त साह्रो पर्ने रहेछ ब्याक गर्नु। उसले झन् लाउँदै थियो, उसलाई ट्राई गर्नु लाग्यो त उसले झन् कहाँ सक्ने।
अब एकैचोटि यता लिन हुन्न नि, पहिला उता गरेर बल्ल यता लिन पर्छ। एकैचोटि त्यहाँ लग्यो भने त झन् यता आउँछ नि ट्रली।
होइन हौ, म त त्यो दिमागमा त राख्छु कि यताउता काट्नु भनेर, तर के हुन्छ यता डाला देख्दै त उता गइरहेको हुन्छ हो।
त्यो
अब हामी चाहिँ यहाँनिर हाम्रो एकजना नेपाली अब दाइकोमा लगाइयो गाडी, यहाँनिर दुईवटा गाडी देख्न सक्नुहुन्छ है।
जाने
त्यहाँबाट चाहिँ बिहान लागिन्छ है। भोलि हामी छुट्याइ हुन्छ,
हुन्छ।
भोलि लास्ट रहेछ है भाइ।
हजुर।
के भन्नु छ भने भनिराख, के भन्नु, भेटाइ हुन्छ होला फेरि।
के भन्नु र अब त अर्कोचोटि हुन्छ नि त फेरि।
र हाम्रो केटाहरूले गाडी कहाँ ल्याइ पुऱ्यायो हौ?
नगर, नगर।
म त यहाँनिर ब्ल्याङ्केटमा मजाले सुतिरहेको थिएँ, यहाँनिर अहिले हेर्छु त केटाहरू त हेमत नगर आइपुग्यो भन्छ हो, थकै पारेर त हौ अन्त केटाहरूले त। अब अझै उता कुदाउने हो कि यता? अब कस्तो बाटो छ फेरि?
सिर्दी बाइपास होला।
त्यही अस्तिकै बाटो। ए कति किलोमिटर जस्तो ल्यायो? 70 किलोमिटर ल्यायो त्यहाँबाट सुतेको जग्गाबाट?
त्यहाँबाट त्यति छ होला।
70 किलोमिटर चाहिँ अब केटाहरूले गाडी लिएर आएछ। म त मस्त सुतिदिएको थिएँ नि त, बेलुका फेरि अलिक ढिलो पनि सुताइ भयो। केही छैन, केटाहरूले सफर अलिअलि भए पनि काटेछ। के लिएर आयो फेरि भाइले?
खै यसलाई के भन्छ?
यस्तै नास्ता सास्ता चुर्री सुर्री होला नि दाइ।
ए चुरी चुरी। अब केटाहरूले गाडी त अब यहाँसम्म ल्याइहालेछ गुरुजी, अब के गर्नु, हामी चलाउनु यहाँबाट?
यहाँबाट हामी चलाउने।
हामी चलाउँ है। ल अब केटाहरू अब रेस्ट गर्नु ल अलिक भाइ। अब यहाँबाट हामी दुईजना गुरुजी चलाउँछौँ, त्यहाँबाट फेरि उता फोर लाइन आउँछ होला।
अनि गुड मर्निङ।
गुड मर्निङ पनि भन्दै त्यसो भए लागौँ है।
ल ल।
ल बस होला अब केटाहरू। यसको चाहिँ नि गाडी अलिकति सिधा गर्नु छ भने चाहिँ नि घोडा चाहिँ अलिकता राख्नुपर्ने रहेछ।
हजुर। ए हजुर
त्यो भाइले पनि भन्दै थियो होइन, तिमीले त अन्त सिधा लगाएछ नि त गाडी पनि ल। मलाई पनि अब त्यो यो भाइले नै अस्ति उयो गरेछु, आइडिया गरेको कि घोडा चाहिँ यस्तो टाउको यता ल्यायो, त्यहाँबाट चाहिँ यस्तो गऱ्यो भने चाहिँ पछाडिको भाग चाहिँ सिधा बस्दो रहेछ।
हजुर।
केही छैन, तर बिस्तारै बिस्तारै सिकिहाल्छ।
होइन फेरि गाडी अचानक उयो गऱ्यो नि त उसले पछाडि पछाडि।
रोकेको ए
हजुर, न्युट्रलमा पछाडि पछाडि आउँदै थिएँ, हत्ता हाल्नु हाल्नु भएर।
बिहान बिहान अब लक्ष्मी जानै पऱ्यो है,
ए यहाँ साँच्ची क्यास चाहिन्छ?
पर्दैन नि यहाँ त उयो नै हो, अनलाइन काटिहाल्छ।
ए
अब रेस्ट गर तिमीहरू मजाले हो।
हुन्छ।
अब किन भन्दाखेरि अब यता अलिकति
ल आज बाटो खराब।
बाटो पनि ग्याल्याङ गुड्याङ हो, आफूलाई नै अब अलिक अन्दाज छैन। अब केटाहरूलाई झन् अब त्यही हो, हामीलाई नै अब साह्रो पर्छ।
हजुर
यसरी बत्दिन्छ यो टिट गर्छ।
हजुर।
अब यो बत्ने सिस्टम चाहिँ यस्तो छ है साथी, बजेको बजेकै बन्छ अब एकछिन हो, फेरि बन्द भयो आफै।
खासमा चाहिँ यस्तो रहेछ, बेसी रेस गरे नि टी गर्दो रहेछ, त गियर उनीहरूले भनेको टाइममा घटाइदिएन भने बजेको बजेको गर्ने रहेछ।
भर्खर भर्खर अब चाल पाइँदैछ यसको गाडीको, अब अनुभव बुझ्दै गइँदैछ। तेल पनि हाफ ट्याङ्की पुगी नै पो सकेछ त हौ। हाफ ट्याङ्की पुग्यो भनेपछि हामी 400 किलोमिटर आयो भनेपछि त त्यसले त भ्याउनु पर्ने हो क्या हो। अहिले बिहानको है मजाको सूर्यदेवको दर्शन गर्दै लागिँदैछ एकदम है। सूर्यदेवले मजाले यता दिइराख्नु भएको छ हामीलाई लाइट। जाडोको मौसम छ, जबरजस्ती गर्दै भए पनि है अलिक अब एक्सपिरियन्स त हुँदो रहेछ अब जबरजस्ती कुदाउँदै गएपछि भनौँ न। अब अस्ति चाहिँ फर्स्टमा अलिकति निकै साह्रो हुँदै थियो, अब आज त निकै नै हिँडाइ भयो कि, त्यसले गर्दाखेरि चाहिँ एक्सपिरियन्स हुँदैछ, गर्दै त जानुपर्ने रहेछ है। पहिला अब त्यो अर्को गाडी हुँदाखेरि त फिलिली नै हुन्थ्यो हो, तर यो गाडीहरू चाहिँ त्यत्तिको चाहिँ हुँदैन। ल यहाँ हेरिहाल्नुहोस्, एकदम बबाल रहेछ भ्यू पनि है। यो चाहिँ महाराष्ट्र हो, जग्गाको नाम चाहिँ थाहा भएन है। एकदम जग्गा बढिया एकदम रहेछ है। कस्तो हेभी हेभी अन्त गाडीहरू कुदिँदो रहेछ अन्त यस्तो रोडमा पनि। हाम्रो एउटा गाडी चाहिँ ऊ पर अगाडि जाँदैछ हौ, अगाडि छ। गियर चाहिँ अलिक कन्ट्रोल गर्दै हिँड्नुपर्छ होला ओह्रालोमा। जबरजस्ती अब त्यो छ चक्का जस्तो चाहिँ स्पिड पक्रेर चाहिँ जानु भएन नि, धेरै अन्तर हुँदो रहेछ नि त अन्त कहाँ त्यो छ चक्का र अन्त यसमा त। आम्मामा जस जग्गा चाहिँ बबालै हो। आम्मामामामा लु एउटाले लोड लिएर आउँदो रहेछ फेरि, गजबको लु। अन्नाले लोड हेब्बी लाँदैछ लु, पल्टेलाई जस्तो भइरहेछ अन्त त्यो लोड त। आयो आयो आऊ आऊ आऊ। भोक त अघि लागेको नि मलाई त, ज्वरो लागेको थियो नि। के गरेको? खोइ डाँट नमल्ने अन्त भात खाने बेलामा मात्रै मलाई हुन्छ त हाम्रो है। पानी फेरि अलिअलि सफा छैन यहाँ हेर्नु नि, ओ यो पानीले दाँत मोल्नु पर्ने। त्यो छ साथी यो सिस्टम के गर्नु अब। बोलिए त सब्जी क्या क्या है एक बार
यो मसाला, चना दुध, चना मसाला के खाने हो र?
भन्नु नि अन्त।
बेसन गट्टा है, एक बेसन गट्टा लगा दो।
अन्त उयो दाल तड्का छैन,
दाल तड़का है, एक दाल तड़का लगा दो।
वो मिर्च डाल्दैन, दो तिन ठाउँ फ्राई करके। आज चाहिँ अब सब्जी हल्का ट्राई गरी हेरौँ न होइन गुरुजी, कि कसो?
हजुर
त्यो बासु त अन्त कन्टिन्यू भाइ भयो कि हिजो पनि फ्याँकाइ भयो हो। आज चाहिँ अब चेन्ज गरेर हेरौँ। ओ भाइ हो, यो स्पेसल छ यो तिमीहरूको लागि है, तिमीहरूको लागि मात्रै होइन हाम्रो लागि पनि छ है।
के?
यो बस्ने जग्गा चाहिँ ए यस्तो छ बस्ने जग्गा चाहिँ हो, चडक्कै यता परदेखि लिएर यता ऊ भित्र सबै यही खालको हो बस्ने सिस्टम।
हजुर
यो चाहिँ सलाद है, अचार चाहिँ के को हो यो, पदिना ठिकै छ, राम्रै छ सलाद। यो चाहिँ बेसन खट्टा चाहिँ के को हो खास चाहिँ यो सब्जी चाहिँ? यो बेसनकै हो डल्लै, बेसन खट्टा सब्जी है यो चाहिँ। ऊ यता हाम्रो आएको छ स्पेसल फेरि दाल तड्का है, त्यो अलिक सलाद चाहिँ भुइँमा झार त यहाँ ट्याक्कै राखेर बास बास भयो त। लु लु हुन्छ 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 मिल्छ।
ओ बरु टेबल दुइटा गरे हुन्थ्यो अस्ति नै।
अब के गर्नु, यस्तै छ पारा सबै एकै जग्गा अब है। खोइ भनिदिनु पऱ्यो के टेस्टको भिडियोमा
एकदम बवाल गाई।
तिमीलाई पक्का हो क्या? दाल तड्का पनि टेस्ट गरौँ, मिठो चाहिँ यो भएछ है दाल तड्का है। योभन्दा चाहिँ टेस्टमा चाहिँ अलिकति फरक चाहिँ त्यसमा देखायो होइन भाइ? उता छैन है त्यो रोडमा चाहिँ हाल्नु साह्रो नि त, गाडी आएकै गर्छ हो। अब चाहिँ खानापिना खाएर पनि निक्लियो साथी, एकछिन रेस्ट पनि गराइ भयो। अब बेसी टाढो छैन, यो मान्छेहरूसँग सँगै जानुपर्ने, 100 किलोमिटर पनि छैन होला भाइ।
हजुर।
70 किलोमिटर जति सँगै गयो हुन्छ होला, त्यहाँसम्म चाहिँ अब साथमै जाउँ भन्ने भइरहेछ। त्यहाँबाट उता उनीहरू इन्दोर भएर जान्छ, हामी चाहिँ जानुपर्छ त्यहाँबाट यता गुजरातपट्टि है। सँगै हिँड्ने त मन थियो नि साथी, अब पारा मिलेन हो, फाल्टो फाल्टै जग्गाको माल भइदियो। क्यामेराम्यानमा चाहिँ हाम्रो भाइलाई अलिकति एक्सपिरियन्स बनाउने बेला भइरहेछ होइन, पछाडि काम लाग्छ नि क्यामेराम्यान गरिराखेको छ भने चाहिँ। आमामामा लु टोटोले ओभरटेक गर्दै भाइ हो, हेर त कतिको स्पिडमा छ होला यो टोटो?
तर होइन
70 होइन 60 चाहिँ होला है,
60।
60हरू छ। स्पिड कुदिहाल्छ नि कहाँ यो टोटोहरू पनि। ला अब भाइले आफ्नो गाडी छोडेर जानु पर्यो। भाइ चाहिँ खासमा अब यो गाडीमा हिँड्नुहुन्थ्यो, अब के गर्नु, भाइको गुरुजी अब घर जानु भएको छ, त्यसले गर्दाखेरि चाहिँ अब यो गाडीमा चाहिँ हिँड्नु पर्ने बेला भइरहेछ। नरिसाउ है फेरि, तिम्रो गाडीमा अब हामी पसेर तिमीले अब छोड्नु पर्दैछ होइन, के गर्नु अब यस्तै छ जिन्दगी भाइ। अब भाइले यहाँ लुगासुगा उसको निकाल्दैछ, सँगै भए त अब यहीँ हुँदा पनि केही थिएन, फाल्टो फाल्टै जग्गा परेपछि त अब उपाय छैन नि त।
यो राख्नुहुन्छ कि लिएर जामा
हुन्छ हामी राख्छौँ नि कि लाने।
राख्नु।
ल हामीलाई अब त्यो सेफ्टी चाहिन्छ नि त, यो त अब फेरि कुनै दिन होइन के हो के हो नि, यो भन्ने चिज त राखी नै राखेको राम्रो होइन, त्यसले गर्दाखेरि चाहिँ म राख्ने नै छु यो चाहिँ। गुरुजी अब छुट्नु पर्ने हो।
हजुर हजुर।
अब हामी चाहिँ यहाँ अहिले धुलिया पुगिसकेको छौँ भनौँ, धुलिया टोल ट्याक्समा छौँ। अब यहाँबाट चाहिँ भाइहरू जाने पर्यो दिल्ली, दिल्ली गाजियाबाद, उता अब फाल्टै रोड परेको छ।
दिल्ली गाजियाबाद
अन्त हाम्रो चाहिँ फेरि यहाँबाट गुजरातको लागि मैले अगाडि पनि भने होला सायद होइन। अन्त अब यहाँ चाहिँ लास्ट हाम्रो आज चिया खायौँ यताउता सबै है, यहाँनिर चिया बिस्कुटहरू खायौँ। अब लास्ट अब कहिले भेट हुन्छ फेरि?
केही थाहा छैन।
अब हाम्रो त भेट हुन्छ हुँदैन, अब यो गाडी एकपल्ट छुटेपछि हत्तापत्ता अब भेट हुने कुरा नै छैन हो। कहाँ भेट्नु अब, हरियाणामै होला।
हरियाणामा टेलकोमै हुन्छ होला।
हरियाणामै त होला क्या।
ल त्यहाँ भेटौँ ल। ल त अब मलाई अलिकति बाटो चाहिँ बताइदिनु ल, त्यहाँ कहाँबाट मोड छ कि।
घरमा बस्छ क्या हामी।
ए ल होइन, र पनि त्यहाँ यसो इन्डिकेटर फ्याट्टै बनाइदियो भने चाहिँ म लाग्दिहाल्छु। त्यसो भए लाग्यो ल म।
ल सरे, bye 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 bye.
ल ल ल ल ल जाम त एकैछिनमा अलिअलि लागेन त है भाइ।
हजुर
धन्न हामी चाहिँ यतापट्टि साइडबाट आयौँ र बस्नु परेन। यो गाडीहरू त अघिदेखि त बसेको रहेछ अन्त। अब साथीहरू पनि लाग्छ अर्को बाटो, हरेस हरेस हुन्छ नि अब एक्लै एक्लै भयो भने त है भाइ।
हजुर
वाइफर चलाएर मात्रै भन्छ त अन्त कस्तो खालको क्यामेरा चाहिँ छ हौ। केटाहरूले बाटो बताइरहेको छ है भाइ, याद गर है। हुन त मैले पनि लोकेसन त लगाइरहेको छु लाउनु त। गुजरात सुरतपट्टि जानुपर्ने है हामी चाहिँ, यहाँ देख्न सक्नुहुन्छ ऊ टक्कै यहाँनिर बोर्ड दिएको रहेछ नि त निशाना, त्यति प्रब्लम त हुँदैन।
ओके ओके।
अब केटाहरू चाहिँ यहाँबाट तपाईँहरूको उता सिधा गयो, आगरा रोडपट्टि गएको छ। हामी चाहिँ अब यहाँबाट गुजरातपट्टि लाग्यौँ। गुजरात बोर्डर त अलिकति टाढै छ छनु चाहिँ। अब रोड चाहिँ यहाँबाट जाँदो रहेछ भनौँ। यो चाहिँ धुलिया बाइपास है। लोड त यो हो नि त हौ, हेभी त होइन भाइ?
हजुर।
आम्मामामा, ल फेरि यो मान्छेमा यति बेलै निस्किनु परेको। ल ल फटाफट चल्न रे भाइ। के को चाहिँ मिसिन हो यो नि है?
यो ठुल्ठुलो उयोहरू उठ्दा जस्तो लाग्यो, त्यो पुलको लागि क्या
आम्मामामा, ल हेरिहाल्नुहोस् है साथी हो, चक्का कतिवटा छ। यो चाहिँ फेरि अगाडिको भल्भोकै इन्जिन हो, यसो हेर्दा यो भल्भोकै इन्जिन हो नि,
तानेको भने यो।
हानेकै हो।
ओटिपी है।
ओटीपी है वो फुल ट्याङ्की करना है कि मालिक से बात करेगा पहला?
पहले मालिक से बात करना।
लो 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 बात करो। देऊ त भाइ।
लीटर है क्या? 200 लीटर बता।
200 लीटर। हाँ हाँ डाल दीजिए त।
अरे यार
वो अच्छा से अड्काना पड़ेगा।
थोड़ा पीछे मेरे ख्याल से लगा रहा।
रिसिभिङ त दिन्छ होला है त्यसले। ट्याङ्की लक गर्दै कति चाहिँ आयो? ए लु फुल त भएन त। के दियो अरे तौलिया? यो मान्छेले फेरि आज पेट्रोल पम्पवालालाई पग्ला बनाएछ नि त, के भन्यो अरे, बोल्न सक्दिनँ भने अरे, कसो गर्यो अरे? त्यसो गर्दा चाहिँ दिइहाल्यो। ए ए ठिकै छ।
यहाँको रुल्स होला यिनीहरूको यो।
यो तेल हाल्दाखेरि यहाँनिर तौलिया पायो ठिक्कै। हामीलाई नुहाउँदाखेरि अब यहाँ चाहिन्छ नि त तौलिया, राम्रै भयो। उयो पर्सी कहाँ राख्यौ?
बस ए
पर्समा हालिराख है, त्यो त सम्हालेर ऊ यहाँ छ पर्स पछाडि, त्यसमा ठ्याप्पै हालिराख।
होइन।
अब भाइ लोकेसन पनि पार्टीको आइहाल्यो हो।
हजुर।
अब भयो भने त रातारात पो जाला जस्तो हुँदैछ है।
हुन्छ।
पार्टीलाई सोधेको पनि अनलोड पनि गरिदिइहाल्छु भन्यो। अब सबै भइ त हाल्यो, तेल सेल पनि हाल्यो, तेल पनि अब अहिले हालिहालेको नि, भरे के हो के हो होइन, राति हुँदा फेरि भरे मालिकले फोन उठाउँछ उठाउँदैन, त्यसले गर्दाखेरि चाहिँ अन्त अहिले नै हालिदिएको।
हजुर।
र अब सकभर चाहिँ हामी कोसिस चाहिँ गर्नेछौँ। लोकेसन पनि आएको छ, यो तपाईँहरूको गुजरात कोसम्बा भन्ने जग्गाको रहेछ। कोसिस चाहिँ गर्नेछौँ हामी रातारात जाने। अब सक्नु त सकिन्छ होला।
हजुर।
यहाँ टाइम त अब 4 देखाउँदैछ बिहानको, पुग्ने टाइम चाहिँ अब हामी कोसिस चाहिँ गर्नेछौँ, कति बजी पुगिन्छ के पुगिन्छ होइन।
हुन्छ।
टक्कै अब यहाँ लोकेसन चलाएर चाहिँ हिँडिन्छ नि त होइन भाइ।
हजुर।
गुजरात इन्ट्री हुनु चाहिँ अब अलिकति टाइम चाहिँ लाग्छ। अब चाहिँ टक्कै लाइट बन्द गरेर हिँडेपछि होइन भाइ।
हजुर।
के इन्ट्री भइहालेको? ए खाली पनि गरिहाल्नु पर्ने अरे।
गाडीभित्र हाल्नु भने
ए खाली भइहाल्छ भने।
खोइ त्यसो भनेन कि गाडी हाल्नु भने।
रातभरि हिँडेर हामी चाहिँ अहिले यहाँ कम्पनी आइपुगिसकेको छौँ। हामी दुईजना चलाउने थियो र चाहिँ त्यसले गर्दाखेरि आइपुग्यो भनौँ न, एक्लै भन्दा अब साह्रै पर्ने थियो। यहाँ जस्तो अब आएर अहिले एन्ट्री गराएको भाइले फेरि भन्दैछ गइहाल्नु पर्ने अरे भन्दैछ। भित्र कम्पनीको यहाँ पार्किङमा गाडी लाउनु लगाएको थियो, डाइरेक्ट ल्याएर। त्यो माल त अलिक इमर्जेन्सी पो छ क्या है, त्यस्तो पो लाग्यो त। आउने बित्तिकै अन्त भ्याट्टै अन्त गाडी हालिहाल्नु भन्यो। यति साह्रो त हुँदैन त अन्त, कोही जग्गा त अलिअलि बस्नु पर्दैन। हामी भन्दा आएको गाडीहरू अगाडि यहाँ छ हो। आगे नम्बर भाइ, आगे आगे अन्त गेट खोल्ने सिस्टम पनि अहिले त दामी छ नि, Button system.
हजुर बाटो।
अहो हामी त यहाँ भित्रपट्टि बसिरहेको थियो, अनलोड पनि अघि भइसकिसकेछ नि। अनलोडिङ त भइसक्यो। अब चाहिँ हाम्रो चाहिँ यहाँ नुहाउने धुवाउने चाहिँ के कसो हालत पत्ला भइरहेको छ यहाँ। आम्मामामा रातारात हिँडेकोले अन्त कस्तो चाहिँ हुन्छ साथी, तपाईँहरूलाई याद छँदैछ है गाडीमा अब रातारात हिँड्दा। तर रातारात आएको एक प्रकार फाइदा पनि भयो। अब अनलोड चाहिँ अब यति छिटो गरिदियो यिनीहरूले होइन। यहाँ प्लस फेरि अनलोडिङ गरेको यताउता पैसाहरू पनि केही लिएन। अब पैसाको त अब दिनैपर्छ नि त, तर यहाँ चाहिँ त्यस्तो उयो लिएन। इन्ट्री गरौँला त्यहाँ भाइ चाहिँ अब त्यहाँनिर इन्ट्री गर्नु गइरहेछ। हामीले चाहिँ अब साथी यता अनलोड सनलोड गरिसकेर पनि लोडिङको फेरि कन्फर्म अघि नै गरिसकेको थिएछ बुढोले।
हामीले जस्तो अब त्यो उयो मात्रै पठाउनु थिएछ भनौँ न, अनलोडिङ गरेको पेपर त्यो जस्तो पठाएको, त्यहाँबाट फेरि लोडिङ छ भनेर बुढोले भनिहाल्यो है। अनि त्यहाँबाट चाहिँ फटाफट रिसिभिङ लिएर चाहिँ हामी चाहिँ यहाँनिर अर्को कम्पनीमा चाहिँ अहिले आइपुगिसकेको छौँ। अब खाना पनि खानु पाएन भनौँ न है भाइ। अन्त अब यहाँनिर अहिले भाइले इन्ट्री सेन्ट्री पनि गरिसक्यो गाडी। अन्त अब यहाँ लोड चाहिँ बेलुका हुन्छ भन्ने कुरा गर्दैछ हो। अन्त इन्ट्री गरेर भाइलाई चाहिँ बाहिर खाना ल्याउनु लगाएँ पार्सल हो। खाना चाहिँ हाम्रो यहाँ यो खालको ल्याएको छ भाइले। के के ल्यायो भाइ खाना?
यो फ्राई राइस, चाउमिन।
चिकनै होइन त?
हजुर।
ठिकै छ। अब के गर्नु, अब दिउँसो अलिकति खाना पारा मिलेन नि त खानुको लागि। अब त्यस्तै हो साथी, अब लोडिङ अनलोडिङ गर्दाखेरि केही भरोसै हुँदैन। यहाँ त धन्न अब कम्पनीको बाहिरपट्टि रहेछ भनौँ न, बाहिरभन्दा पनि निकै टाढै पो होला तिमी,
यो खोल्दै राख्छु। 500 मिटर, 600 मिटरहरू जस्तो थियो होला।
600 मिटर जस्तो टाढो गएर चाहिँ लिएर आएको। अब यहाँबाट चाहिँ फेरि हाम्रो लोड कहाँको भन्दैछ भन्दाखेरि यहाँ गुजरातदेखि चाहिँ फेरि उता कहाँ पो नाम बिर्सेँ,
त्यो त भोइस मेसेजै सुन्नुपर्छ।
के पो नाम भन्यो भन्दाखेरि साउथ साइडै छ कि, तर यो नयाँ जग्गा छ, त्यहाँको फेरि हामीले लोड पाएको छौँ।
साउथै राखिदिनु
अब मैले सोचेको थिएँ उता हरियाणाको पाएको भए चाहिँ राम्रो हुन्थ्यो भनेर सोचेको थिएँ, के गर्नु भएन, फेरि अब साउथपट्टि नै जाने बेला भइरहेछ। र हामीले जुन चाहिँ ल्याएर खाली गरेको थियो त्यो चाहिँ उता कर्नाटकादेखि यहाँ गुजरातको थियो, त्यो कम्प्लिट गरेर फेरि अब यहाँबाट पनि हामीले लोड अब पाइसकेको छौँ है। यहाँबाट उता गएको ब्लग चाहिँ फेरि तपाईँहरूलाई म अर्को ब्लगमा देखाउने छु है। यो ब्लग चाहिँ यतिमै एन्ड गरिदिउँ है भाइ।
हुन्छ।
ल त बाई बाई सबैजनालाई। र नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सब्सक्राइब सबैजनाले गरिदिइराखिदिनुहोस् होला, सो कमेन्ट पनि गरिदिनुहोस्। र आजको हाम्रो यो खाना खाएर चाहिँ हामी सुताइ हुन्छ।